भने कस्तो हुनुहुन्छ रे?
यस्तो खतरा हुन्छ कि पक्का जान्छ नि त यो। राम्रो भदैनीले ल्याइदिए पो खान्छु त, भदैनीले ल्याइदिए पो खान्छु त।
हेलो साथीहरू, नमस्ते। म चाहिँ आज यहाँ बिहेको निम्तोमा जाँदैछु साथीहरू। अनि मेरो एकजना साथी हुनुहुन्छ। हेलो साथी, यता हो नि त।
हजुर।
तपाईँ मेरो साथी हो कि होइन?
हो। हो।
हो। कहाँ हिँडेको त हामी चाहिँ भन त ल।
बिहेमा।
बिहेमा? बिहेमा के गरिन्छ?
भात खाइन्छ।
उता हेरेर भन्नु न।
भात खाइन्छ।
के गरिन्छ अरे?
भात खाइन्छ।
के बोक्नु भएको थियो?
यो खै यो उयो खै के हो?
भन्नु न के हो?
यसको नाम नै होइन। यसको नाम नै होइन।
के गर्छ त त्यसले?
यसले यस्तो क्यामेराको अराउने काम गर्छ।
क्यामेराको अराउने काम गर्छ। ल ठिक छ, ठिक छ। अब हामी चाहिँ बिहेमा जाँदैछौँ। मेरो साथी चाहिँ त्यस्तो यति प्यारो हुनुहुन्छ। अनि पर्खिनु न, म एउटा कुरा सोध्छु तपाईँलाई। ठ्याक मैले के के प्रश्न सोध्छु ठ्याक्क भन्नु ल। ल, तपाईँको सपना के छ भन्नु त?
मेरो सपना पुरा गर्ने।
तपाईँको सपना के छ? यहाँ हेरेर भनिदिनु है।
मेरो सपना डाक्टर बन्ने।
डाक्टर बन्ने? त्यसको लागि के गर्नु पर्यो?
धेरै पढ्नु पर्यो।
हो, यत्तिको चाहिँ हुनु पर्यो नि त। भिडियोमा त धेरै बनाउनु होइन। I love you Raini भनेपछि त फेरि बनिँदैन नि डाक्टर फेरि। पढ्नु पर्यो अब ल। हस् ल, अब हामी दुईजना चाहिँ जाँदैछौँ बिहेमा। के गर्नुभएको?
हजुर?
के गर्नुभएको?
यहाँ बिहेमा गएको।
जाँदा एउटा फोटो खिचेको भन्नु न।
एउटा फोटो खिचेको।
कस्तो गर्नुभयो स्टाइल? स्टाइल कस्तो गर्नुभयो फोटो खिचेको?
यस्तो अनि यस्तो अनि यस्तो।
यस्तो गरेको अर्थ चाहिँ के हो भनिदिनु न।
यस्तो गरेको पोच गरेको।
के गरेको रे?
पोच।
ठिक छ, ठिक छ, ठिक छ। ल हामी चाहिँ अब ठ्याक्क यो उत्तिसदेखि अलिकति परतिर जानुपर्ने छ। साथीहरू, हामी चाहिँ यहाँ बाबु आइपुग्यौँ बिहे घर नजिक। अनि यहाँ चाहिँ फुटबल ग्राउन्ड खन्नु भएको रहेछ यहाँ हाम्रो साथीहरूले। तर व्यवस्थापन नै राम्रो छैन यो फुटबल ग्राउन्डको चाहिँ। कस्तो छ यस्तोमा फुटबलै कसरी खेल्ने? यो चाहिँ एकदम खन्दाखेरि विचार गरेर खन्नुपर्ने थियो, त्यो भन्न चाहन्छु म चाहिँ साथीहरूलाई। अनि हामी चाहिँ अब त्यहाँबाट ठ्याक्क यहाँबाट हामी बिहे घर जान्छौँ। मलाई यो फुटबल ग्राउन्डको विषयमा चाहिँ धेरै दुःख लागेको छ साथीहरू, एकदम गलत गर्नुभयो कि साथीहरूले। हेर्नु न साथीहरू, यस्तोमा चाहिँ कसरी चाहिँ फुटबल खेल्ने कि? यो चाहिँ के गर्न खोज्नुभएको साथीहरूले? मलाई चाहिँ एकदम दुःख लाग्छ। मलाई मात्र होइन, सबै हामीलाई घाटा भएको छ साथीहरू। यहाँ चाहिँ अब यो पास पनि हुन सकेको छैन। अब यस्तो खनेपछि पास त कसरी गराउने र? यस्तो खनेकोमा पास गरायो भने त फेरि इन्जिनियरहरू पनि खराब देख्छु म चाहिँ, किन भन्दाखेरि कामै राम्रो भएको छैन। अब हामी चाहिँ यता जान्छौँ। कान्छा आउनु आउनु। तपाईँ यो तलको ग्राउन्डमा फुटबल खेल्न सक्नुहुन्छ?
हजुर?
यो फुटबल ग्राउन्ड कस्तो राम्रो हो, हेर्नु त।
यो गलत हो।
के भएको छ? गलत हो? अब हेर्नु न साथीहरू, यस्तो बच्चाले त हुन्छ, राम्रो छ भन्नुपर्ने नि। यस्तोमा फुटबल खेल्न सकिन्छ त? सरासर गलत हो यो। अन्त नि है, गलत गर्नुभयो है। ल हिँड्नुहोस्, जाऊँ ल। हिरो देखिनु भएको छ त। यहाँ चाहिँ साथीहरू, यहाँ यो मेरो रमेश दाईको घर चाहिँ आगलागी भएको छ। एकदम दुःखद घटना, अस्ति नै घटना घटेको हो। यहाँ चाहिँ म बाक्सिलाबाट चाहिँ केही सहयोग लिएर अब चाँडै म तपाईँहरूमाझ आउँदैछु। केही रहेन कि साथीहरू, यस्तो भएको छ घरहरू। यहाँ चाहिँ दाईको एकदम राम्रो घर थियो। अब म केही सहयोग लिएर आउनेछु चाँडै। चट्ट के बनाउनु भएको?
हामीले यो हाम्रो कल्चर अनुसारको जाँड राख्ने ठाउँ हो।
ए ल, राम्रो बनाउनु है भरे फेरि।
हुन्छ, हुन्छ।
त्यहाँ माथि राख्नेलाई, जाँड राख्नेलाई चाहिँ के भन्छ भन्नु त ल?
जाँड राख्नेलाई के भन्छ होला मामा?
एकछिन लिएपछि भन्नु न, त्यो देखे पछाडि।
अलि यसमा हामीलाई नलेज भएन।
अब ह्यान्डसम ह्यान्डसम दुई भाइले बनाएको, अब कस्तो बनाउनुहुन्छ है त्यहाँ? त्यो पनि त्यस्तै बनाउनु पर्यो, मान्छे जस्तै ह्यान्डसम।
बनाउँदै जाउँ है।
ओ त्यो माथि चाहिँ बत्ती बनाउँदै हुनुहुँदो रहेछ। यसले त तल कहाँसम्म देख्छ होला त है बत्तीले त है।
अलिक यसो हात पुगेको छ।
त्यहाँले तर उयो पढायो यो त जुरासी पो।
झर्दैन होला है।
झर्दैन।
टप्प राख्ने हो।
धेरै बाक्लो बाक्लो बनाउनु है।
म एकदम एक खाँदाखेरि दुई फोनको लड्ने।
त्यसो भए नबनाउनु, बाटो अप्ठ्यारो छ मामा अनि।
खै त नातिनी?
लडी झऱ्यो भने?
हल्ने हो।
खाने?
के
हजुर। आना इबीको दिन न इबी योका खानका सिक।
लड्छ।
भान्जा पानी पनि चाहियो नि त।
ए लडेपछि लड्छ।
4 महिना भएको छ।
तपाईँले बनाउनुहुन्छ?
कसले बनाउँछ?
अनि
नातिनी।
पछि अनि पुर्नु।
भान्जा चाहिँ पानी छ हेर्नु त। खोइ ल्याउनु त यहाँ।
पुरिसकेपछि मिस्टी दिनुपर्छ।
खतरा हुनु पर्यो, खतरा फेरि।
बब्बाल बनाइदिने नि त, भाइ पनि मान्ने बनाइदिने नि त।
अनि त्यसपछि उयो गर्नुपर्छ। चाचु खानुपर्छ।
हाल्नु न।
चाचु होइन, चाचु के हो के? चाचु।
लु भान्जा भयो लु।
नरे।
सबैले ल्याइहाल्छ नि। भान्जा। हजुर। माथिको छ भने माथि ल्याउनु त।
गेम।
आमैलाई भात थियो है।
यसलाई त भैँसी पो भन्छ त गरेको।
भैँसी?
भैँसी खाने भन्छ होइन, भैँसी हो।
मलाई थाहै छैन यस्तो के के भन्छ भन्छ।
जार छान्नु भएको हो, जार भराउनु भएको।
बाहिर जहाँ खाने हो? हो।
अङ्कल, चिनी
चिनी छ नेपालले।
चिनी सकेको छैन, आधी पोका मैले देखेको थियो अघि।
रुममा नानी।
हजुर।
ए यहाँ पो रहेछ।
को पर्ने नि आना अब बिहा नि गर्नु पर्यो नि त।
बरन्डी बनाउनु पर्यो होइन बु?
पुग्ला त
सेन्नु कहाँ बनाऊ है?
खोइ आचना।
आचना उयो बाटान पुगो पको।
अचाना भन्छ यसलाई चाहिँ नाना?
आचना।
अचाना।
ए खाना देऊ है।
तल्लो खण्डबाट
मन नदेखाउने यताबाट।
यहाँ हाम्रो चाहिँ जन्ती आइसक्नु भएको छ साथीहरू।
कोही नबोल है यहाँ।
आजको निर्णय गर्ने म हो।
फेरि कलियाको आधारमा चल्छ, कोही बोल्नु पर्दैन यहाँ। कसले भन्यो त भन्ने मान्छे बिस्तारै बोल्नु
भेट गर्दा हुन्छ कि त्यहाँदेखि झरेर।
पर्दैन पर्दैन पर्दैन, केही केही पर्दैन।
मुनिबाट।
कसले भन्ने पठाइले यहाँ?
होला नि अब कसैले।
यो अघि नै हामीले सहमत अलिकति गरेका छौँ।
हजुर ल नमस्कार। ल दाजु आउने बित्तिकै भनाइले खाने पो लिएर आउनुभएछ त। अब कि खप्पर मरेको
जहाँ गएदेखि ठक्कर होइन।
यो फेरि यो रितले त्यसो भन्छ, भरे फेरि जसो जित्ने पर्यो कि। ल यो के के गर्नुहुन्छ गर्नु है। ल है,
जे पनि गरौँ न, म पनि सघाउँछु बाबा। हाम्रो जन्ती
आइपुग्नु भयो?
जन्ती आइयो हजुर।
हजुर ठिक छ त।
अलिकति
यो त किन पस्नु भयो? के गर्नुहुन्छ? म हजुर बाटैबाट नआउने हजुर।
त्यो अलिकति समय अनुसार चाहिँ
बजारैबाट हजुर, यहीबाट छिरिहाल्छ नि।
कोही काट्छ नकाट्दा नबोल्दा भयो त सक्यो त अब कुरो।
जन्ती पर्सिने टाइम भयो हाम्रो चाहिँ साथीहरू। पुरा जन्ती पर्साउनको लागि यहाँ आउँदै हुनुहुन्छ।
भाइ अहिले जाऊ भाइ, मुनि धर गऱ्यो भने त म
जन्ती यता।
छैन त अनि कहाँ गयो?
कहाँ
छोड्दे छोड्दे के हुँदैन, छोड्दे।
सामान सामान ओइ
देउता पुग्नु।
दुईटाले सेकिरहेको छ आधी आधी पाटा। टिका खोइ, टिका खोइ उता हो नानी। खोइ भेना भेना तल।
कुल्टिङ कुल्टिङ
नाना जन्ती हेर्न आउनुभयो? अब त क्यामेरामा आइहाल्नुभयो त।
मुख छोपिहाल्छ नि, के हेर्नु चाहिँ खिच्नु चाहिँ यत्रो।
अहिले त छोप्नै पर्छ नि त।
अलिअलि त खाओस् न, कहाँ पर्छ तिमी।
दिउ खान जाने होइन? दिउ खानु।
यो मैले कहाँ मान्छे
खान जानु। मलाई पल्सी लागे।
त्यतिखेर।
यस्तो चाहिँ खान जानु।
थाहा छैन, बेला बेला आफै लिएर आयो।
उठेर पहिरै लाग्छ त।
कहाँ?
बेहुलीलाई त।
बेहुलीलाई? उतैबाट त अनि उता पहिले बिहा गरेको नि त, अहिले हो र? किन भाइरल हुन्छ भनेर?
अफ गर्नु।
पछाडि बस्नुपर्छ, फोटो निक्लिहाल्छ।
भएर।
छैन।
उता ढुङ्गा छ, उता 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 उताबाट पछाडिबाट उता ढुङ्गा छ। पर्छ होला। म त यहाँ बस्नु। यहाँबाट खिच्नु नि बहिनी, देखिन्छ।
खोइ हानेको यो।
हिजो आएको।
के गर्नुहुन्छ?
कहाँ हो र?
उचाल्नु न।
अङ्कल कि दाजु हाम्रो मम्मी? दाजु। कहाँ हो तपाईँ अहिले? सिंहदरबार?
त्यही त, त्यो फोटो हान है यहाँ।
इन्द्र बसगढ हो ओखलढुङ्गामा।
अँ, दुर्गा बक्स।
पऱ्यो नि आनन्द, ए आनन्द भन्छ।
यो पित्ते मामालाई देखाइदिनु नि त एउटा होस नरस।
ए चारका म जान्छ रे, ठिक छु।
हाम्रो घर पनि
कसको यो?
कहिले अब कहिले जाने उता?
म 9 गते जाने उता।
इन्द्र बक्स के हो?
दुर्गा बक्स हो क्या।
दुर्गामा इन्द्र बक्स ए।
इन्द्र बक्स त पहिला उता थियो त नारायणहिटीमा।
ओखलढुङ्गा जानुपर्ने।
अब सबैलाई कसो हो? के हो, कसको कसो? माउली
लडाउनु न अब त्यहाँ। उता बस्नु होला है त।
बोला।
सिस्नुमा।
फेरि मलाई।
ढोङ्ने गर के ल।
ओहो, के खोज्दैछ?
अनि कहाँ चाहिँ जानु खोज्नु त? बुढी मान्छे उता जानु न।
बहिनी हाम्रो पढाइमा के म सलक्क कति राम्रो मेरो बहिनी आर्मी भनेको यो हो भन्दैछन् क्या। दुर्गा बक्स कोतिर हाम्रो त्यो पक्षको रावणको अर्को छोरी छोरी रुनु मन लाग्नु यसो हेरेको अस्ति झनै रोएँ मैले, मलाई फेरि गीत आँसु आएको यो बरु बुढी मर्दा आउँदैन, होइन बरु बुढी मर्दा आँसु आउँदैन कि होइन बहिनी टक्क बिग्रिन्छ क्या।
के भन्नु
यो कहाँ
तिमी त के हो त्यो मान्छे नभने मासले
जेलमा छ नि
कसको?
के भएको भाइ?
कहाँदेखि?
राम्रो चाहिँ भयो के पछाडि चाहिँ यति छ नि त्यहाँ।
त्यस्तो ठारै हुन्छ।
नगर न, चार मान्छे जे पनि हुन्छ नि।
यहाँ लाउनु पर्यो यहाँनिर दिन्छ नि त।
नगर न, खराब तिमी।
यहीँ रहेछ
ए भाइ
यहीँ बोकिरहेको छु परामा।
के गरेर फोटो खिच ल।
यता खाना खान रेडी भइसक्नु भएको छ हाम्रो नानाहरू। नमस्ते भेना, नमस्ते नमस्ते। लडाउनु पाइएन नि फेरि, लडाउनु पाइएन।
बस्नु है।
हाम्रो जन्ती चाहिँ माथि छ। जन्ती आउनुभन्दा अगाडि यहाँ हाम्रो निम्तालोहरूले चाहिँ खाना खाइहाल्ने भनेर यहाँ खाना खानु रेडी हुँदै हुनुहुन्छ निम्तालोहरू। बिहे भने कस्तो हुनुहुन्छ रे?
यस्तो खतरा हुन्छ कि पक्का जान्छ नि त यो। राम्रो भदैनीले ल्याइदिए पो खान्छु त। भदैनीले ल्याइदियो भने कम्ती खान्दिनँ म। नमस्ते, यस्तो
हामी त भात खाने कुरा भयो अब। ल यसमा त यसरी बसेर खाने हो नि त,
तर I love you भन्दिनँ है, भन्दिनँ भनिसकेँ अब। तर भदैनी त मेरै हुनुपर्ने हो, तर अहिले चाहिँ भन्दिनँ।
यो चाहिँ हाम्रो जन्तीहरू खाना खानलाई पुरा रेडी। धन्यवाद।
शुद्ध ल हेर, ल यता।
अर्को पाइप छैन भाइ।
ओइ केटी हो,
केटाकेटीहरू चाहिँ जाउनु
जन्तीलाई खाना हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ।
चिसो कहाँ लग्यो? खोइ यहाँ खाने माल चाहिँ
खोइ कहाँ छैन त।
त्यत्रो माल चाहिँ कहाँ लग्यो? होइन, ऊ त पर छ नि त, म उयो धोएको हुन्छ नि यत्रो धेरै।
यहाँ हाम्रो चाहिँ खाना पनि पाक्दैछ, तरकारी पाक्दैछ। यता खाना पनि पुरा रेडी। होइन, धेरै खानुपर्छ नाना, धेरै खानुपर्छ।
होइन,
रमिते पुग्नुहुन्न फेरि।
खान थालेको
खान थाले अब
गोबरतिर के परतिर जा मासतिर के
यहाँ त के गर्छु?
उता भयो
सृष्टि।
ए ल भयो ल।
सबै समाजमा हुनुपर्छ। म जसबहादुर राई 70 वर्षको उमेर भयो।
पुरा ठेगाना दिँदै हुनुहुँदो रहेछ। म छुट्याउँदिनँ नि, यसरी घुम्छ पुरै।
धेरै।
यता त बेहुलाको भाइ त परब हुनु पर्यो त। बरन्डा खानु कहाँ यहाँ त पसेको त।
मलाई चाहिएन क ख पनि म लेख्नु
आकाङ्क्षा, बरन्डा खानु परेन तिमीले?
बरन्डा खाने हाम्रो बेहुलाकै भाइ हुन्छ नि त।
ए हो, छुटिँदैन कि पुरै घुम्छ।
मलाई चाहिँदैन अरू। संसारमा मेरो सब हिसाब गर्दा करोडौँ करोडौँको बाजे।
फेरि यो डायलग चाहिँ जाओस् जाओस्।
बाजे भइसक्यो तर ज्ञान सिक्दैन, बुद्धि छैन, तर त्यति संसारको मेरो नाति पनाति मेरो भाइ बहिनी भने धन्यवाद भगवान्लाई।
हजुर।
तपाईँलाई त अनि के भयो?
झन् केही साथीहरू यो चाहिँ
के पनि भएन, चाहिएन मलाई कुर्सी।
पानी।
अनि निकाल।
पानी।
पानी त त्यहाँ
अझै नै राखिदिँदा पनि हुन्छ पुनु, अझै राख्नु ल, हामी
यो नौलाले उको छ।
हो, सोधिदेऊ त्यस्तै ल, सोधिदेऊ अझै नै राखिदिनु।
बेहुला दाहिनो, देब्रो दाहिनो, बेहुली देब्रो। ल ओर्ने निकाल, ओर्ने निकाल। हो निकाल। ल अब खाना ल्याऊ। अब भक्का भक्की खाना ल्याऊ। कुर्ता यता कहाँ कहाँ छ?
यो त आजको चाहिँ प्रधानमन्त्रीको उद्घाटन कार्यक्रम हुन्छ होला, त्यो त पुग्छ होइन। आजको नायक।
बिस्तारै बिस्तारै न, बिस्तारै गर्नु है नानी।
बाजे।
यता आयो नानी,
बाउकाजी मामा हुनुहुन्छ? ऋतुको घडी बसेको अलिक उतापट्टि।